कहाँ गएर आयो कि? म घरबाट हिँड्ने बित्तिकै तँ पनि घरबाट किन हिँडिस्? यहाँ आएर बस, तँसँग केही कुरा गर्नुपर्छ मैले।
तैँले ठिक भनिस् काली, समाज बिग्रिन दिनु भएन हामीले। र हामी जतिको मान्छेले समाजमा कुनै पनि दुर्घटना हुन दिनु हुन्न। यति मात्रै हो र त्यो उतापट्टि खोल्सामा तपाईँको बुढीको आवाज आएको थियो अरे, गानगान गुनगुन गरिरहेको थियो अरे मेरो कालीले भने कि।
के भोक लाग्नु र आमा? न दिनमा भोक लाग्छ न रातमा निन्द्रा लाग्छ, पानी बिनाको माछा जस्तै भएको छ आमा म त।
हिजो पनि त्यसै भनिस्, आज पनि त्यसै भनिस्, के भएको छ तँलाई र नबतातिकन भन्न मलाई।
काहीँ नभएको घिरकिलो गिलासमा खानुपर्ने छैन, गिलास लाउ खाऊ। काहीँ नभएको असत्य यहीँ ल्याएर राखिदिएको पानी पनि खान सक्नु छैन, न उठेर बस्न सकेको छ न हिँडडुल गर्न सकेको छ। सबै कुरा ठिक्क बनाइदिन्छ, आफूलाई भने वस्तु भाउ स्याहार्नु के कमाउन जानु के, तनाव भएको बेलामा जतिखेर नि किचकिच गरेको छ। मिनिमम।
नसक्दा नसक्दै पनि कति थपस खानु मैले। मर्ने बेला पनि एक घुर्को पानी ल्याऊ भन्दा पनि वचन खाएर खानु पर्यो।
पढेर ठुलो मान्छे बन्छु भन्ने सोचेको थिएँ, तर के गर्नु, बुवा पनि सानैमा बित्नुभयो, दाइको पनि हालत यस्तो छ। मेरो त गरिबीले नै सारा सपना टुक्रिएर जाला जस्तो छ।
ठिक छ भाउजू, तपाईँको साथ सहयोग पनि ल्याउँला। म मेरो तरिकाले काम गर्छु, यत्तिकै कहाँ छोड्छु।
के हो काली, हुकिमेले बजाउँछ कि क्या हो?
बुढा उठ, पानी तिर्खा लायो होला, पानी लिएर आएको छु खाऊ।
भयो, अहिले भर्खर खाएको, अहिले म खान्न, त्यहीँ राखिदेऊ न।
खाऊ न खाऊ, थोरै भयो नि, मैले लिएर आइसकेँ।
होइन, भर्खर खाएँ, त्यहीँ राखिदेऊ, अहिले एकछिनमा खान्छु नि।
उठ न उठ, खाना खाएको पनि निकै बेर भयो, पानी तिर्खायो होला। म पहिलाको जस्तो छैन के, अब त मैले तिमीलाई बुझिसकेँ।
होइन सन्ध्या, हिजो अस्ति छतार थुतुर गर्थ्यौ, आज एक्कासी म यस्तो बिरामीमाथि आएर कत्रो दया माया पलाएर देखायो है तिमीले। होइन, के हुँदैछ आज? म त अचम्म भएँ नि त।
धेरै अचम्म मान्नु पर्दैन के बुढा, यो अवस्थामा तिमीलाई मैले माया नगरे कसले गर्छ त?
सन्ध्या, तिम्रो पनि यत्रो मन पलाएर आउँछ भन्ने मैले कुनै पनि कल्पनामा सोचेको थिइनँ। हिजो बहिनीको त्यत्रो हैरान, आफू बेडको बिरामी, तिम्रो पनि यत्रो मन पलाएर आएछ है।
त्यति धेरै अचम्म मान्नु पर्दैन के बुढा, श्रीमान श्रीमती भनेका त एक रथका दुई पाङ्रा हुन् भन्छन्। तिमी धेरै अचम्म नमानिराख त, म तिमीलाई स्याहार सुसार गरेर औषधि गरेर छिट्टै निको बनाउँछु। अब
सन्ध्या, ल उठाइदेऊ त एकचोटि।
उठ उठ बिस्तारी।
सन्ध्या, म एउटै थलामा थलिएर बस्दाखेरि त कसैको न्याय र माया कसैको पाउँदैन होला जस्तो लागेको थियो, तर तिमीले त आज आएर मुटुमै बिजेको काँडा निकालिदियौ। अहिले त मलाई त धेरै शान्त भयो। तिमीबाट यत्रो माया पाउँछु भन्ने अपेक्षा गरेको थिइनँ।
अब तिमी ढुक्क हौ न, तिमी र म मिलेर यो घरलाई हराभरा बनाउनु पर्छ।
हुन्छ सन्ध्या, म त कता कता लागिरहेको थियो। मेरो यो टुक्रिएको मन फेरि गाँसिन आउँदा ठुलो हौसला बढेको छ सन्ध्या मलाई।
ल त ल, अघि पानी खाऊ भन्दा मानेनौ, पानी तिर्खायो होला, ल खाऊ, म मेरै हातले खुवाइदिन्छु आज।
हुन्छ सन्ध्या, धेरै दिन भइसक्यो तिम्रो हातबाट पानी खान नपाएको पनि। तिम्रो हातबाट पानी खान पाएँ भने त कता कता म त यो आत्मा धेरै शीतल भएको थाहा महसुस हुन्छ होला है।
ल खाऊ ल।
खुवाइदियो।
ल।
विवेक, तिमीलाई भोक पनि लाग्यो होला, म खाजा बनाएर लिएर आउँछु, तिमी चाहिँ यहाँ आराम गरिराख, बस सुत त, म अब सुताइदिन्छु।
ल मेरो त घर अगाडि हिँड्ने बाटैमा कसले बाइक पो राखिदिएको रहेछ हौ। यो त सुड्डोहरूले चल्ने बाइक जस्तो छ। होइन हौ दाइ, घर अगाडि त थोत्रो थोत्रो बाइक पो देख्छु त हौ म त। के हो यसमा भुम भुम हुन थाल्यो हो के हो?
देख्नुभयो आमा, 2-4 दिन सहर केही बसेर आएको थियो, चुरीफुरी नै अर्कै देखाउँछ त कान्छोले त। के भएछ आमा यसलाई? म त नसक्ने भएँ।
2-4 महिना काठमाडौँ बसेको के पाराले आइसके कान्छा, के भयो तँलाई? के पारा हो? लुगा पनि त्यस्तो के ला हो, ब्याग पनि ट्यापेले बोक्ने जस्तो बोकेको, टोपी पनि त्यस्तै गरेर आएछ, के गरेर के बनेर आयो यस्तो?
होइन बुढी माउ, कस्तो कुरा गरे हो? तिम्रो छोरो अब गाउँमा छ र सहर छिरिसक्यो त हो, सहर छिरिसक्यो। सहरको रहन सहनमा आउनु पर्दैन हामी, हाम्रो वेशभूषा त अब यस्तै हुन्छ त हो बुढी माउ। कस्तो कुरा गर्नु भएको हौ?
के भने कान्छा तैँले? 2-4 महिना सहर बसी भन्दैमा आफ्नो समाजमा भएको रीतिरिवाज संस्कृति भुल्ने कुरो नगर न। के हौलिया बनाएर घर आइस, कसरी बोलेको बाबु तैँले? बुढी भएकी आमासँग बोल्ने तरिका तेरो त्यही हो कान्छा?
सुड्डो पनि क्या रडिस दिइरहेको क्या फेरि मलाई। कुन दुनियाँमा छौ क्या, कुन दुनियाँमा छौ तिमी? आउ न, यो संसारमा यसरी जिउनुको मजै छुट्टै छ हौ।
देख्नुभयो त आमा कान्छोको बोल्ने शैली? 2-4 महिना काठमाडौँ बस्ने बित्तिकै सबै कुरो बिर्सियो, हुँदा हुँदा सुड्डो अरे। अब के गरी सम्झाउनु सम्झाउनुहोस् है आमा, म त नसक्ने भएँ। धेरै सुड्डो र बुड्डो मात्र नभन केटा, 2-4 पैसा कमाइस् कि हामीलाई त दिनरात दुई छाक टार्न पनि धौधौ परेको बेला खालि सुड्डो र बुड्डो मात्र भन्छस्। यही सिकिस् तैँले बाबु, 2-4 पैसा कमाएर नि ल्याइस् के छ?
कस्तो पैसा कमाउने कुरा गरे हो सुड्डोले? यो उमेर भनेको त कमाउने हो, रमाउने हो, कहाँ जमाउने बेला हो त? रमाउने बेला हो सुड्डो, रमाउने बेला हो।
रमाइस खुब। देख्नुभयो आमा, दिउँसै झुल्न थालिसक्यो यो, यसले त नसा पनि सेवन गर्छ जस्तो लाग्न थालिसक्यो। हेर्नुहोस् त एकचोटि।
उलिया हेर्नु न हौ सुड्डो, उलिया हेर्नु, उलिया देखेर नि थाहा भइसक्यो होला के गर्दो रहेछ यसले भन्ने कुरा त। बल्ल बल्ल आएको यो सुड्डोहरूको कुरा पनि कति सुन्नु हो, दिक्क लागिसक्यो, गिदी भइसक्यो गिदी भइसक्यो। जान्छु म त बरु।
अब अचेलको केटा त्यस्तै हो बाबु, म कहाँ के खान्छ के गर्छ म सम्झाउँछु बुझ्छु, त चुप लाग।
ल आमा, के गर्ने गर्नुहोस्, तपाईँको कान्छोले नि सुख कहिल्यै नदिने भयो। भाइको पारा यस्तो छ, आफ्नो पारा यस्तो। बुढी भएकी एउटी आमा पनि रोगी छ, आफ्नो हालत यस्तो छ, कसरी घर घर चलाउने? यस्तो कुरा भाइले पनि बुझ्दैन, दुवैजना मिली घर चलाउनु कति सजिलो, कहिल्यै बुझ्दैन।
त बाहिर निस्कि, बाहिर निस्किहाल। यहाँ आएर बस।
जुन अस्ति मैले शङ्का गरेको थिएँ तेरो व्यवहार अनुसार ती कुराहरू सबै मिल्दै गइरहेको छ। भन, यो गाउँमा तेरो नाठो को छ? यदि नाठो को छ भन्ने भए भन, यदि भन्दिनस् भने तेरो यो घरमा बास हुने छैन। कुरो बुझिस्?
त्यसो नभन्नुहोस् बुढा, मेरो हजुर बाहेक अरू को नै छ र? मेरो बुवा आमाले भगवान साक्षी राखेर हजुरलाई नै जिम्मा लाएर पठाउनु भएको। हजुरले नै यसो भनिसकेपछि म कसको सहाराले बाँच्ने?
रोएर नाटक गरेर मलाई भावुक बनाउन खोजेकी होलिस्। तेरो करतुत सारा संसार गाउँभरि फैलिसकेको छ। त अस्ति तेरो नाठोसँग उतापट्टि बाँसा खोल्चीमा बसेर खुब कुरा गरिरहेको थिइस् नि त। मैले यी कुराहरू सब थाहा पाइसकेको छु। अब यस्तै गर्दै जान, तेरो लास बनाउन बाँकी रहँदिनँ म।
त्यसो नभन्नुहोस् बुढा, यो ठाउँको मान्छे नि कस्ता कस्ता रहेछन्, भएको नभएको कुरा पनि एकदम धेरै बनाएर भन्दा रहेछन्। मेरो त्यस्तो गल्ती केही पनि छैन।
यदि त त्यसरी नबसेको भए पल्ला घरको कालिका भाउजू बजार गएर आउँदाखेरि गनगन गुनगुन गरेर बसिराखेको थियो भनेर कसरी भन्थ्यो त तिनले? अनि त्यहाँ माथिको अस्ति तपाईँले त्यहाँ भर्खर वाक्क वाक्क पनि त गर्नुभएको थियो नि, त्यो चाहिँ के? तेरो र मेरो सम्बन्धको त पक्कै पनि त्यो होइन। पञ्चरातमा माइत गइहालिस्, आज भर्खर 14-15 दिन भइरहेको छ, सँगै गतिलोसँग त बस्न पाइएको छैन। मेरो त पक्कै पनि होइन, पक्कै पनि तेरो नाठो छ।
खाएको विष को लाग्थ्यो, आज मैले नखाएको विष पनि लागेको छ। अब मैले कहाँ गएर के गर्नु खोइ?
नाटक गरिरहन पर्दैन, मलाई थाहा छ कहाँ कहाँ के के भएको छ, के के गरेको थिइस्। म यो कुरा तथ्य सत्य पत्ता नलागी म छोड्दै छोड्दिनँ।
ओहो भोला बाबु, तपाईँ टाढै हिँड्नुभयो, म तपाईँलाई नै भेट्न आउँदै थिएँ।
कहाँ जानु नि भाउजू, यहाँ खेतमा पानी लगाएको थिएँ, रोपो सुको होला, अस्ति रोपेको थिएँ, त्यही जानु लगाएको थिएँ। के थियो र भाउजू?
एक दुईवटा कुरा गर्नु थियो, त्यही भएर।
के कुरा हो भाउजू, यहीँ गर्दा नि त मिल्ला नि।
यहाँ कोही त छैन, कुरा गर्नु त मिल्छ बाबु यहीँ।
हुन्छ भाउजू, गर्नु नि त, के हो?
होइन, तपाईँको र शारदाको त माया प्रेम थियो होइन भने बाबु?
हुन त हो नि भाउजू, अभागी खप्पर खाइरहन्छ ठक्कर भने जस्तै भागीले चुडेर लैगयो।
चुडेर लगेर नि केही बिग्रेको छैन बाबु। त्यो हुकुमे काकासँग पनि राम्रो छैन जस्तो लागेको छ बाबु।
ए हो र भाउजू,
अब चुप्पो लाग्नु बाबु, त्यो हुकुमेसँग छुट्याएर ल्याउनुहोस् घरमै।
यस्तो कुरा नि सम्भव होला र भाउजू? मुटु नै टुक्रा टुक्रा पारी चोरी लानेलाई फेरि कसरी अँगालेर ल्याउनु? सक्दिनँ भाउजू, म सक्दिनँ।
त्यसो नभन्नु बाबु, त्यो सबै मिलाउने म छँदैछु नि, किन तपाईँ आत्तिएको? मैले भनिदिनेसम्म न हो, गर्ने नगर्ने विचार तपाईँको। म लागेँ।
यता बिहे गरेर गएको घर पनि राम्रो छैन भन्नुहुन्छ भाउजू। अस्ति पनि तल खोल्सामा भेटेको बेला केही भन्दै थिइन् शारदाले, म रिसाएर हिँडिदिइहालेँ। केही समस्यामा छिन् जस्तो छ, कसरी कहाँ भेटेर कुरा गर्ने होला?
ओहो कालिका भाउजू नमस्कार, कहाँ गएर आउनुभयो?
नमस्ते बाबु,
एकैचोटि पो आइपुग्यो त हजुर र म त।
म परतिर गएर आयो बाबु।
ए ल हुन्छ भाउजू, म पनि हजुरसँग यसो कुराकानी गरौँ भनेर आएको।
के कुरा गर्ने हो, बसौँ न त बाबु, बसौँ।
हस् भाउजू, मेरो त घरमा झगडै भयो हो।
के भयो त बाबु त्यस्तो?
के हुनु भाउजू, घर गएको म पनि रिस थाम्न सकिनँ, गएर गाली गरिदिइहालेँ। अनि कुरा गर्दै जाँदाखेरि मैले त सबै कुरो भन्ने हो भाउजू।
गाली चाहिँ गरिहाल्नु हुन्थेन बाबु।
अस्ति तपाईँसँग त्यहाँ खोल्सामा भेटेका कुराहरू पनि गरिदिएँ मैले।
अनि त्यति मात्रै हो र भाउजू? अस्ति त म त्यहाँ बस्दा बस्दै वाक्क पनि गरेको थिएँ, त्यो कुरा पनि त कहाँबाट यस्तो भयो त भनेर गरिदिएँ। अब बिहे गरेको पञ्चरातमा माइतै गई, अब 10-12 दिन भएको थिएन माइतै गई, भर्खर आएकी छे, वाक्क वाक्क गर्न थाल्छ, हामी सँगै बस्न पाएको थिएनौँ। अब कसरी मैले स्वीकार गर्न सक्छु भाउजू, तपाईँ आफै भन्नुहोस् त।
त्यस्तो मान्छेलाई राख्नुभन्दा त गल हत्याले निकालिदिनु बाबु। आफ्नो इज्जतको पनि त ख्याल गर्नु पर्यो नि। गाउँभरि हुकुम चलाएर हुकुमे काका बनेर बस्नु भएको छ बाबु।
त्यही त भनेको नि, गाउँको ठुलो बडा मान्छे, गन्ने माने मान्छे, त्यस्तो इज्जत नभए मान्छेले राख्छ?
निकाल्ने त हो नि, तर कसरी निकाल्ने? बिहे गरेको 15-20 दिनभन्दा भएको छैन। अनि फेरि त मैले घरबाट त्यसलाई निकालेँ भने गाउँलेले मलाई के भन्छन्, त्यता पनि त ख्याल गर्नु पर्यो नि। कसरी निकाल्ने तपाईँ आफै भन्नुहोस् त भाउजू।
कसरी निकाल्नु नि बाबु? पहिला त्यसको कोसँग लसपस थियो त्यहीसँग जान्छ। गाउँ समाजमा यसरी बस्नुभन्दा त बरु निकालिदिएकै बेस।
हो काका, यस्ता मान्छे गाउँमा राख्नुभन्दा अरू गाउँले पनि बिग्रिन्छ, उल्लर पुल्लर बिग्रिन्छ। यो कालीले ठिक कुरा गरेको छ, यस्तो मान्छेलाई राख्नुभन्दा निकाल्दै बेस हुन्छ।
ठिक भन्नुभयो भीमसेन दाई, अब म घरमा राख्दिनँ त्यसलाई, म निकालिदिन्छु। अहिलेलाई लाग्यो भने हस् त, नमस्ते।
हस्।
ए शारदा नानी, शारदा नानी,
हजुर दिदी।
एकचोटि बाहिर आऊ त।
हो र दिदी, भोलाले त्यसो भनेको थियो?
ल नानी म लागेँ, अहिले काका आयो भने के के सोच्नु होला, म लागेँ।
हस्।
ओहो शारदा, कहाँ जान लागेको तिमी? एक्कासी भेट भयो त।
कालिका दिदीले भोलाले भेट्न खोजेको छ भन्नुभएको थियो, त्यही भएर तिमीलाई नै भेट्न आएको म।
त्यही त शारदा, कालिका भाउजूले अस्ति बाटोमा भेटेर भन्नुभएको थियो तिम्रो नि घरमा राम्रो छैन रे भनेर। त्यो सुनेर त झन् मलाई टाउको दुखेर टेन्सन भइरहेको थियो। धन्न तिमीलाई आज बाटोमा भेट भएर ढुक्क भयो।
भोला, तिम्रो र मेरो सम्बन्धले मेरो पेटमा बच्चा आए जस्तो छ। अस्ति बुढाकै अगाडि मलाई बमिट भयो, त्यही कुराले मलाई टेन्सन भइरहेछ।
ला अब के गर्ने होला त? अनि तिम्रो बुढालाई तिम्रो र मेरो सम्बन्धको विषयमा थाहा त छैन होला नि?
थाहा पाउनु भएको त छैन, तर के गर्नु, घरैबाट निकालिदिन्छु भनेर रिसाइरहनु भएको छ। अब यसको उपाय केही छ र भोला?
ला शारदा, विद्यासे पारिगयो नि, केही न केही उपाय त अवश्य लाउनै पर्छ।
के उपाय हो र? यो उपाय त छिट्टै लाउनुपर्छ।
पख, म सोचिरहेको छु। तिमीले केही टेन्सन लिनु पर्दैन शारदा। केही दिनपछि म सहर जान्छु, त्यसपछि केही औषधि ल्याएर समस्याको समाधान गरौँला। ढुक्क भएर बस।
हुन्छ भोला, धेरै बेर गफ गरेर बस्ने समय पनि छैन, म पनि लाग्छु अहिले।
टुक्रियो मुटु चुर भयो सपना।
काका, तपाईँलाई अझै ठिक भएको छैन?
छैन छोरी छैन, कहाँबाट ठिक हुनु, एक डुको दबाई खाइसक्यौँ होला, अझ पनि 20को 19 होइन बाबै। बा पनि भेट्न आउँदैन नि, बा चाहिँ कहाँ गएको छ छोरी?
बाको नि कहाँ फुर्सद भएको छ र, काममा जानु भएको छ।
ल छोरी ल, तल अङ्कलले सोधेछन् भनिदिनु है।
हुन्छ काका, तपाईँलाई कस्तो छ भनेर बोलाउन आएको।
ल छोरी। बिरामी भएर थला परेर बस्यो भने धेरै लामो समय भइसक्यो। आफ्नो आफ्नो इष्टमित्र आफन्त भन्ने कोही पनि रहन्छ। आज कहाँबाट छोरी चाहिँ झ्वास्स आइछे, बुढीले पनि माया गर्ली गर्ली जस्तो लाग्थ्यो। आज दिनभरि कहीँ देखेको छैन, कहाँ गएकी हो, के गर्न गएकी हो। अब बेलुका फेरि कुन तरिकाले घर आउने हो थाहा छैन। बहिनी पनि स्कुल गएको छ, कतिखेर आउँछ, वस्तु कराएर उत्पात छ। अब बुढी कतिखेर आउने हो, अब बिरामी मान्छे केही गर्न सक्दिनँ, सुतेरै खाने हो, सुत्छु म त।
तिम्रो नाम लिँदै गुमाउँछु आफैलाई हरेक पल। कति पटक रोए।
कति पटक मरे तर तिमीलाई मनेन। तिमी खुसी छौ भने मरुन्छु चुपचाप, माया त सधैँ यस्तै हुन्छ रे, आखिरमा टुक्रिन्छ मात्र।